आदरणीय दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक। आज हामीसँग हुनुहुन्छ म सचेत नेपाली पार्टीका संयोजक पुण्य परसाईजी, जो समाजमा भएका विकृतिका कुरामा हिजो पनि आवाज उठाइराख्नु भएको थियो, आज पनि आवाज गहन रूपमा उठाइराख्नु भएको छ र भोलिका दिन पनि सशक्त रूपमा जाने उहाँको सोच देख्दाखेरि आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग एउटा इन्टरभ्यू लिन आएको छौँ। पुण्य सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सर।
कोभिड-19 को यो महामारीको अवस्थामा तपाईँ के गरिराख्नु भएको छ?
अहिले हामी सचेत नेपाली पार्टीले देशभरि कोभिड-19बाट आक्रान्त भएका र जसले रोजगारी गुमाउनु भएको छ, जसले खान पाउनु भएको छैन, जो सडकमै हुनुहुन्छ र उहाँहरूको खानेको कुनै व्यवस्था छैन, न होटल खुलेका छन् न घरमा खाने कुनै साधन स्रोत छ, यस्ता मानिसहरूलाई खुवाउनको लागि हामी पूर्व विराटनगरमा प्रदेश 1ले पनि हाम्रो गरिरहेको छ। यहाँ पनि हामी नियमित रूपमा खाना खुवाउने व्यवस्था गरिरहेका छौँ काठमाडौँमा पनि, र भने त्यस्तै पश्चिमाञ्चल प्रदेश 7मा पनि हामीले यो अभियान सुरु गरेका छौँ। अहिले हामी यो लकडाउनभरि कसरी कोही पनि मानिस भोको नबसुन्, जसरी अरू धेरै साथीहरू गरिराख्नु भएको छ, अरू धेरै संस्थाहरूले गरिराख्नु भएको छ, त्यसरी नै हामीले पनि योगदान दिनुपर्छ। अब हामी सबैको यो भूमिका हुनुपर्छ। देशका नागरिकहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरू जो भोकै रहनु भएको छ उहाँहरूको भोक मेटाउन हामी सबैको कर्तव्य हो। त्यसकारण हामी सबै यसमा लाग्नुपर्छ र नहुनेहरूलाई जोसँग एकछाक टार्नको लागि खाना छैन उनीहरूलाई हामीले खुवाउनुपर्छ भन्ने अभियानले हामी हिँडेका छौँ।
सरकारले जुन अहिले तपाईँलाई लकडाउन बारम्बार दोहोऱ्याइरहेछ, बढाइरहेको छ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब कति कुराहरू कस्तो हुन्छ भने लकडाउन नै समस्याको सबै समाधान होइन, यो कुरा पहिला बुझ्न जरुरी छ। र समस्याको समाधान यो होइन भनिसकेपछि अरू टेस्टिङका कुराहरू आउँछन्। यो टेस्टिङ कमजोर पारेर केवल लकडाउन मात्र गरेर यो सम्भव छैन। लकडाउन पनि खुकुलो पार्दै लकडाउनलाई अलिकति लचिलो बनाएर हामीले टेस्टिङ र बिरामीहरूको उपचार गर्ने एउटा राम्रो पद्धति अपनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँलाई मार्केटमा एक खालका विश्लेषकहरू, डाक्टरहरू हरेकले के भनिराखेका छन् भने यो WHO र बिल गेट्सको मिलेमतोमा यो लकडाउन गरिएको देशलाई चाहिँ अर्थतन्त्र डमाडोल गर्नको लागि चाहिँ यो एउटा चाहिँ चाल हो WHO को भनेर चाहिँ उहाँहरूले जुन विश्लेषण गरिराख्नु भएको छ, उहाँहरूले बताइराख्नु भएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
उहाँहरूका विश्लेषण बाहिर अर्काका कुरा सुनेर आउने विश्लेषणहरू हुन्छन्। धेरै विदेशीहरूले एउटा जे विश्लेषण गर्छन् त्यो विश्लेषणको आधारमा हिँड्ने धेरै यहाँका विचारकहरूले त्यही विचारहरूलाई समाएर हिँड्छन्। हामीले त्यस्ता हवाई विचारहरूमा मात्र हिँड्नु हुँदैन। रोग हो भन्ने कुरा थाहा छ हामी सबैलाई, यो रोग हो। रोग उति खतरनाक पनि होइन जसलाई हामीले सावधानी अपनायौँ भने रोग कन्ट्रोल गर्न सक्छौँ। र हामीले के चाहिँ भन्नुपर्छ भने यो अन्तिम समाधान होइन, यो अन्तिम समाधान होइन। लकडाउनमा कसको के षड्यन्त्र छ भन्दा पनि हामी अलिकति सामाजिक डिस्टेन्सिङको पालना गर्नु जरुरी छ। सामाजिक डिस्टेन्सिङको पालना गर्न जरुरी भइसकेपछि लकडाउन पनि एउटा मापदण्ड हुनसक्छ, माध्यम हुनसक्छ, तर लकडाउन अन्तिम विकल्प होइन।
जस्तै
यसलाई जिल्ला जिल्लामा एउटा इन्टरनल एउटा जिल्लाभित्र चाहिँ गर्ने र बाहिरबाट अहिले बाहिर विदेशबाट आउनेहरूलाई कन्ट्रोल गर्ने र यहाँका बढीभन्दा बढीको उपचार गर्ने गर्नुपर्छ। तर लकडाउन खुकुलो हुन जरुरी छ। तर हामी जनतालाई सुसूचित गर्दै जनतालाई सचेत गराउन जरुरी छ र हामीले सामाजिक डिस्टेन्सिङको पालना गर्ने, हामीले नियम पालना गर्ने, हामीले आफै अवेर भयौँ भने अनि यो समाधान हुन सक्छ।
तपाईँलाई 45वटा राष्ट्रले WHO लाई नै खारेज गरेको अवस्था सुनिराखेका छौँ हामीहरूले के अरे संसारमा। र WHO ले एउटा मैले अहिले बिर्सेँ हजुरलाई, कुन चाहिँ देशको मन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ 46 अरब दिएर त तेरो देश लकडाउन गर भन्दाखेरि हो ती प्रधानमन्त्रीले म मेरो देश लकडाउन पनि गर्दिनँ र तेरो 46 अरब पनि चाहिँदैन भन्ने एउटा केही मार्केटमा आएको कुरा, यो सत्य हो कि होइन सर?
अब अहिले यो सत्य र असत्यमा त अब हामीले यो म समाचार प्रणालीमा सरोकार राख्ने मानिस होइन, त्यो भएर सत्य र असत्य त मलाई ठ्याक्कै थाहा हुँदैन।
यो 45वटा राष्ट्रले चाहिँ
आएको कुरा समाचार आएको छ, कुरा सही हो, तर लकडाउनै किन गर्नलाई प्रेरित गरिरहेको छ संसारमा सबैजनालाई, यो पनि हामीले बुझ।
जस्तै सरलाई मैले अलिकति रोकेँ,
र एउटा कुरा पनि एउटा कुरा आइरहेको छ कि अहिले यो लकडाउन चाहिँ एउटा अर्थतन्त्र एसियन कन्ट्रीहरूको अर्थतन्त्रलाई डामाडोल पार्नको लागि पनि हो कि भन्ने एउटा शङ्का पनि छ, त्यसरी पनि आइरहेको छ। भनेपछि यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले अनेक तरिकाले षड्यन्त्र हुनसक्छ यहाँ भनेर विश्वास गर्छन्। जसरी एड्स पनि यति खतरनाक होइन रहेछ, तर यो मेडिकल माफियाहरूले एड्सलाई खतरनाक रूपमा प्रस्तुत गरेर दुनियाँमा मान्छेहरूलाई डर देखाएर खरबौँ खरबको यिनीहरूले औषधि बेचे र खरबौँ खरब डलर कमाएर यसको अकुत सम्पत्ति कमाए धेरै मानिसहरूले। र यो कोरोना पनि यही हुनसक्छ, यो हामीले विश्वास पनि गर्नुपर्छ, तर यही नै हो भनेर हामीले लापरवाही पनि गर्नु हुँदैन फेरि। र अर्को कुरा, तपाईँ यही बर्ड फ्लूकै कुरा गर्नुहुन्छ भने जहाँ अलिकति अर्को देशमा अलि राम्रोसँगले कुखुराहरू उत्पादन हुन थाल्यो भने त्यहाँ त्यो बर्ड फ्लूका जीवाणुहरू लगेर हुलेर भए पनि त्यो ध्वस्त पार्ने प्रचलन छ अर्को देशले। त्यसकारण यो यस्ता षड्यन्त्रहरू संसारमा भइरहेकै छन्, षड्यन्त्र नभएका होइनन्, यहाँ पनि हुनसक्छ। तर हामीले यति भन्दा भन्दै पनि हाम्रो देशमा पनि लकडाउन गरिनुपर्छ, गर्नुपर्छ भनेर दबाब दिँदै गरिरहेको अवस्थामा हामीले चाहिँ खुकुलो बनाएर यो लकडाउनलाई तोड्नुपर्छ। लकडाउन समस्याको समाधान होइन। हामीले अरूका कुरामा पनि धेरै विश्वास नगरौँ। हामीले के चाहिँ विश्वास गरौँ भने रोग छ, यो रोगको लागि हामी सावधान सबैजना बनौँ र लकडाउन खुकुलो गरौँ।
जस्तै तपाईँलाई PCR test अहिले भइराखेको छ, जुन किटले त्यो PCR test गरिन्छ, जो त्यो PCR तपाईँलाई चाहिँ एउटा वैज्ञानिकले 27 वर्ष अगाडि नोबेल पुरस्कार पाएका एकजना वैज्ञानिक, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, उहाँले उत्पादन गरेको यो परीक्षणको लागि उत्पादन गरेको PCR किट हो भन्छन् नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अब 27 वर्ष अगाडि गरेको परीक्षणको लागि गरेको त अहिलेसम्म त परीक्षण भइसकियो सबै कुरा भइसक्यो होला होइन।
जस्तै यही PCRले पनि यहाँ हामीहरूले कतिसम्म भेट्यौँ भने तपाईँलाई अलिकति मैले जोड्न चाहेँ, एउटा सरकारीमा गएर PCR test गर्दा पोजिटिभ देखियो, त्यही व्यक्तिले अर्को प्राइभेटमा गएर टेस्ट गर्दा चाहिँ नेगेटिभ पनि देखियो, यसलाई चाहिँ कसरी हेर्ने?
अब होइन, मुख्य कुरा त के छ भने हेर्नुहोस्, मेडिकल माफियाहरू अहिले सक्रिय भएको अवस्था छ। तपाईँ अहिले यहीँ इन्सुरेन्सले पनि तपाईँले थाहा पाइराख्नु भएको होला, प्राइभेट अस्पतालमा कोरोना लागेको भनेर प्राइभेट अस्पतालले दिएको प्रेसक्रिप्सनलाई उसले नमान्ने भइसक्यो इन्सुरेन्सले। किनभने अब त्यहाँ जे पनि पैसाको बलमा जे पनि दिने भयो, नभएकालाई पनि भएको भन्ने अवस्था आयो। यो सिर्जना भइरहेको छ र मेडिकल माफियाहरू सक्रिय भएका छन्। यो चिर्न जरुरी छ। यसको जन्जालमा सरकार फस्नु हुँदैन। सरकारले यो कुरामा पनि कन्ट्रोल गरेर यो लकडाउन समस्याको समाधान होइन भन्ने कुरा सरकारले बुझ्न जरुरी छ। दुनियाँको चक्करमा परिरहन जरुरी छैन। हामीले यहाँ खुकुलो गरेर हामी एक अर्काप्रति, अब यहाँ कस्तो पनि छ भने जब लकडाउन सरकारले गरिदिन्छ सबैजना मास्क लगाएर हिँड्ने, अरू बेला अनि सेनिटाइजर पनि प्रयोग गर्ने, अरू बेला नगर्ने। यो भएको कारणले गर्दाखेरि हामीले पहिल्यैदेखि अब लकडाउन नगरे पनि हामी आफू सावधान हुनु पर्यो। वरतिर परतिर कोही कसैलाई शङ्का छ केही छ भने त्यसको लागि हामी सक्रिय भएर आफैले पनि सेनिटाइजर प्रयोग गर्ने, हात धुने, मास्क लाउने र अलि सावधान भने डिस्टेन्सिङ, सामाजिक डिस्टेन्सिङ पालना गरेर बस्ने, यो गरेको खण्डमा फैलिँदैन। त्यसकारण छैन होइन, छ भन्दैमा यो यति खतरनाक रोग होइन। जतिसुकै जसुकै मानिसले भने पनि यो त्यति खतरनाक रोग हुँदै होइन। यो वास्तवमा तातो पानी खाएर जान्छ भन्ने मलाई पनि विश्वास छ। त्यसकारण हामीले यस्ता कुराहरूमा सावधान रहनुपर्छ र हामीले घरेलु उपचार पनि केही नगर्ने, सावधान पनि केही नहुने, अनि खालि लकडाउनलाई अन्तिम अस्त्र हो भन्ने, अनि विरोध गर्छन्, सरकारको विरोध हुन्छ सडकमा भनेर पनि सरकारले लकडाउन गरिदिने, अब त यो भइराखेको छ।
जस्तै तपाईँलाई अहिले केही डाक्टरहरूले के भनिराख्नु भएको छ भने सेनिटाइज युज गर्नु र मास्क युज गर्नु भनेको भोलिको केही 2 वर्ष पछाडि चाहिँ मान्छे अत्यधिक फोक्सोको रोगी अब चाहिँ निस्किन्छन् भनेर चाहिँ जुन विश्लेषण गरिराख्नु भएको छ, सेनिटाइज युज गर्नु र मास्क युज गर्नु भनेको सबैभन्दा डेन्जर जोन हो भनेर भनिराख्नु भएको छ उहाँहरूले, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब त्यसो भए त्यसलाई कसरी बुझ्ने त? अब सेनिटाइजर पनि लाउनु नहुने, मास्क पनि लाउनु नहुने, सामाजिक डिस्टेन्सिङ पनि नगर्नुपर्ने भन्ने, लकडाउन पनि नगर्नुपर्ने भन्ने समाधान चाहिँ के हो त? त्यो दिनु पऱ्यो नि त। पहिला त के हो समाधान कसरी गर्ने त यसको? यो चाहिँ पहिला आउनु पर्यो
उहाँहरू त यो एउटा साधारण के एउटा चाहिँ भाइरस हो, हाम्रो शरीरमा 50,000 भाइरस हुन्छन्, त्यसैको एउटा लक्षण हो, एउटा साधारण भाइरस हो, यसले मान्छे मर्दैन। 94% अहिले पनि कोरोनाले मान्छे मरेका छैनन् भनेर पनि भन्नुहुन्छ नि त।
हो। त्यसो भए सबैले सरकारी तवरबाटै दबाब सिर्जना गर्नु पर्यो। यदि यो डाक्टरहरूले, हाम्रै नेपालका डाक्टरले कुनै पनि प्रलोभनमा नपरिकन यो भनेको हो भने हामीले यसलाई यो रूपमा अगाडि बढाउनु पर्यो। अब
एउटा हाम्रो के दीक्षित डाक्टरले नि भन्नुभएको छ, यो पुष्टि गर्नु भयो भने मलाई फाँसीको सजाय दिँदा पनि म तयार छु भोग्नलाई।
उहाँ कुन दीक्षित? सुन्दरमणि?
होइन, अर्को एकजना के डाक्टर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने मलाई टुँडी खेलमा लगेर झुन्ड्याएर मार्दा पनि हुन्छ, आजसम्म एकजना पनि कोरोनाले मरेको छैन, म ग्यारेन्टीको साथ भन्छु भन्नुहुन्छ नि त उहाँले।
मलाई पनि के विश्वास लाग्दैन भने कोरोनाले एउटा बलवान मान्छे, एउटा इम्युन पावर राम्रो भएको मान्छे कोरोनाले मर्छ भन्ने विश्वास मलाई पनि छैन। कोरोनालाई मैले रुगाभन्दा बढ्ता केही पनि मानेको छैन मैले पनि। अब हामी त दिनभरि अहिले पनि काम गरिरहेका छौँ। हेर्नुहोस्, हामी अहिलेदेखि यो कोरोना लागेका दिनदेखि नै, कहिलेदेखि कोरोना भनेर लकडाउन गरियो त्यो बेलादेखि नै म सडकमै छु। सडकमै जनताको लागि हामी सचेत नेपालीले काम गरिरहेका छौँ। हामीले यता यता धेरै प्रदर्शनहरू पनि गऱ्यौँ। अहिले पनि हामी विभिन्न ठाउँमा खाना खुवाइरहेका छौँ गरिबहरूलाई, जोसँग खानेकुरा छैन। त्यसकारण हामीलाई त, मलाई त पहिल्यैदेखि विश्वास छैन, पहिल्यैदेखि यसको डर पनि छैन मलाई। तर के हो भने हामीले त्यही रुगा पनि किन लाग्ने, त्यसैलाई पनि हामी किन नबचाउने भनेर सावधान हुने हो। डरले हामीले यसलाई भयङ्कर मानिरहेका छौँ, यो कुरा सत्य हो। त्यसकारण यसको समाधान भनेको चाहिँ हामीले अलिकति केयरफुल हुने र इम्युन सिस्टम पावर चाहिँ बढाउने, यति मात्र हो। तपाईँले अहिले हेर्नु, बाटोमा काम गर्ने, बाटोमा जो फुटपाथमा बसिराख्नु भएको कतिजना हुन्छ जसलाई हामी खाना खुवाइरहेका छौँ, उहाँहरूलाई त अहिलेसम्म यो लागिसक्नु पर्ने थियो, लागिसक्नु पर्थ्यो नि त। हामीले हजारौँजनालाई खाना खुवाइसक्यौँ, त्यहाँ त कोही पनि कोरोनाको बिरामी नै देखिँदैन, कोभिड-19 छँदै छैन कसैलाई पनि। किन छैन, किन छैन त भन्दाखेरि अब यो रोगलाई एउटा हौवा बनाइएको पनि छ, यो कुरा सत्य हो। त्यसकारण यो हौवाका पछि लागिरहनुभन्दा अब सरकारै फँसेको छ भने त हामी के लाग्छ, सरकारै फँसेको छ। अब सरकारले त के हुन्छ भने तपाईँलाई भोलि पोलियो थोपा नखुवाउने भनौँ भने देशभरि नखुवाउने हुन्छ। यो कारणले
होइन सर, एउटा तपाईँलाई अहिले चाहिँ नेपाल सरकारले के गरिरहेछ भने रसियाले बनाएको जुन दबाई र चाइनाले बनाएको जुन छ नेपालमा परीक्षण गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। तर यी एकजना हामीहरूले केही समय अगाडि एकजना सुब्बा लिम्बूज्यूले चाहिँ मैले चाहिँ आयुर्वेदिक दबाई तयार पारेको छु, सरकारलाई टेस्ट गर्दै भन्दा मतलब गरेन, मैले कोरियामा लगेर थिएँ, तर यी देशहरूका चाहिँ ल्याएर चाहिँ यहाँ टेस्ट गरेर जनतालाई मार्न खोज्दैछ पनि भन्दै हुनुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यिनीहरूले यो देशका मान्छेले गरेको त केही पनि विश्वासै गर्दैनन्। हेर्नुहोस्, अहिले अब ऊ 70 करोड झलनाथ खनाललाई सर्प पाल्न दिए, महावीर पुनको त्यत्रो अनुसन्धान केन्द्रलाई 1 रुपियाँ पनि दिएको छैन, होइन? अब यहाँको औषधिलाई दिनेहरूले दिँदैनन्, अब बाहिरको औषधि कमिसन आउँछ नि त बाहिरबाट आएपछि, बाहिरबाट ल्याएपछि त तपाईँलाई के हुन्छ भने बाहिरबाट एउटा मात्रै औषधिमा एकपटक आउँदै अरबौँ यिनीहरूलाई पैसा आउँछ, भ्रष्टाचार गर्न पाउँछन्।
किन चाहिँ दिँदैनन् त यिनीहरूले?
यहाँको हो भने त यहीँ उत्पादन गर्नु पर्यो, सबै कुरा यहीँ गर्नु पर्यो। यिनीहरू यो झन्झटमा पर्न चाहँदैनन्। यिनीहरू सजिलो तरिकाले जसरी पैसा आउँछ त्यो काम मात्र गर्छन्। यो देशको सरकारले, यो भनेको भ्रष्टहरूको सरकार हो। त्यसकारण यिनीहरूको नियत भनेको, यो देशका सरकारको एउटै नियत भनेको खालि यो देशमा लुट्ने, कमिसन खाने, बाहिरबाट सामान किनेर ल्याएर कमिसन खाने छ, त्यसैको उपज हो। रसियाको ल्याउँछन्, कोरियाको ल्याउँछन्, कहाँको ल्याउँछन्, यहाँको चाहिँ गर्दैन। यहाँको उत्पादन चाहिँ यिनीहरूले कुनै पनि हालतमा गर्दैन। बरु यहाँका भएका भए पनि बेच्छन्। यहाँका उद्योग धन्दाहरू, यत्रो उद्योग धन्दाहरू बेचिए, यसैको कारणले बेचिएका हुन्। त्यसकारण सर्प पाल्नलाई 70 करोड दिन्छन्, यहाँ अनुसन्धान केन्द्र खोल्नलाई 1 रुपियाँ पनि दिँदैनन्। यो चलन यो देशमा छ, यो सबैतिर छ। अब हेर्नुहोस्, यति विकृति विसङ्गति छन्।
अब सरलाई मैले अलिकति यहाँ कुरा रोकेँ। जस्तै तपाईँहरूले चाहिँ हामीहरूले अहिले विभिन्न गरिबहरूलाई चाहिँ खाना खुवाइराखेका छौँ भन्नुहुन्छ, सरकारले त भन्छ बाटोमा चाहिँ कोही पीडितै छैनन्, कोही गरिबै छैनन्, कोही भोकै मरेकै छैनन्, एकजना बाटोमा चाहिँ त्यस्ता व्यक्ति मैले देखेकै छुइनँ भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुहुन्छ। तपाईँ चाहिँ मैले बाटोमा चाहिँ खाना नपाउनेलाई खाना खुवाएर हिँडिराख्नु राखेको छु भन्नुहुन्छ, यो के हो सर?
अनि सही भनेछन् त, हामीले खाना खुवाएपछि त कसरी भोकले मर्ने भयो त?
होइन, उहाँहरूले बाटोमा मान्छे नै देख्नुहुन्न अरे नि त, तपाईँहरू चाहिँ कसरी देख्नुहुन्छ, उहाँहरू चाहिँ देख्नुहुन्न?
देख्दैनन्, देख्दैनन्, देख्दैन। तपाईँ त्यो माथिको महलमा बसिसकेपछि मान्छे तलको भुइँमा कोही देखिँदैन। हेर्नुहोस्, तपाईँ जब सिंहदरबारमा पुग्नुहुन्छ, जब तपाईँ शक्तिमा पुग्नुहुन्छ, शक्तिमा पुगिसकेपछि तपाईँले केही देख्नुहुन्न, तल देखिँदैन। त्यस कारण तपाईँ सडकमा आउनुपर्छ, सडकका मान्छेहरूलाई देख्नको लागि भुइँमा आउनुपर्छ। प्रधानमन्त्री महलमा आउनुहुन्छ, बालुवाटारबाट कहाँ देखिन्छ?
उहाँले त भनिरहेको छ मैले त 80 करोडको त राहत बाँडिसकेँ, यी सबै झुटो हो।
के को 80 करोड, 80 अरब भन्नु न, 10 अरब।
होइन, 10 अरबको त उहाँले दबाई उपचार गर्नुभएको छ, किट किनेर ल्याउनु भएको छ, बिरामीलाई इलाज गरिराख्नु भएको छ, के अरे तपाईँलाई आइसोलेसन बनाइराख्नु, क्वारेन्टाइन बनाइराख्नु छ, त्यसमा त 10 अरब खर्च गरिसक्नुभयो उहाँले। जनताको लागि त यति मरिमेटेर लाग्ने प्रधानमन्त्रीको किन तपाईँ यति विरोध गर्नुहुन्छ सर?
प्रधानमन्त्रीले त्यहाँबाट पास गर्दाखेरि 10 खरब गयो भने, प्रधानमन्त्रीले पास गर्दा 10 खरब गयो भने गाउँमा, यो देशमा प्रधानमन्त्रीबाट तपाईँ प्रधानमन्त्रीले एउटा ठुलो दराज निकालेर ठुलो दराज चाहिँ काहीँ कुनै गाउँमा दिनु भनौँ भने त्यो दराज गाउँमा पुग्दा सलाई हुन्छ, सलाईको बट्टा हुन्छ, त्यत्रो हुन्छ। उहाँको 10 खरब गाउँमा जम्मैतिर बाँड्दाखेरि जम्मा खर्च 10 करोड पनि भएको छैन। सबै भ्रष्टाचार गरेर सिद्ध्याएका छन्। अहिले तल वाडाध्यक्षदेखि प्रधानमन्त्रीसम्म यो देश लुट्न यो जन्जालमा फँसेका छन्।
उहाँले त के भन्नुभएको छ?
र वाडाध्यक्ष अहिले हेर्नुहोस्, राजा जस्तो, तपाईँ वाडाध्यक्षसँग डिल गर्न जानुहोस्, तपाईँसँग राजाले जस्तो व्यवहार गर्छ, राजालाई भेट्न जस्तो अप्ठ्यारो पर्छ। यस्ता दलालहरूले देश बनाउँछन्। यिनीहरूले देश लुट्नु, यिनीहरू जसरी हुन्छ देश चारैतिरबाट देश लुटिरहेका छन्। बालुवाटारमा बस्नेले त्यहाँ लुटेका छन्, जसले जे भेट्यो त्यही बेचेका छन् यो देशमा र खाएका छन्। र गाउँमा वाडाध्यक्ष भयो भने त्यो बेचेका छन्, उनीहरूले त्यही खाएका छन्।
अहिले तपाईँ साँच्ची नै एउटा दह्रो अनुसन्धान बनाएर अख्तियारभन्दा एउटा शक्तिशाली निकाय बनाएर सबै अनुसन्धान गर्ने हो भने यो देशका 95% कर्मचारी र
अख्तियार भनेको नेपाली जनताको लागि होइन र
यो अख्तियारको कुरा नगर्नुहोस्। यस्ता अख्तियार भनेका यो दलाल भइसकेको, यो दलाली शेरबहादुर देउबा, प्रचण्ड र केपी ओलीका एउटा एउटा जना मान्छे बनाएर राखेको अख्तियार हो। यसको कुनै कुरा नगर्नुहोस्। त्यहाँका आयुक्तहरू त्यसरी नियुक्त हुन्छन्। त्यसकारण अहिले साँच्ची नै शक्तिशाली एउटा जनआयोग बनाएर हामीले यसको अनुसन्धान गर्ने हो भने यदि पुण्य प्रसाईलाई मलाई यो अनुसन्धान गर्ने निकाय एउटा खडा गरेर मैले गर्ने हो भने यो देशका 95% कर्मचारी र यो देशका 95% नेताहरू जेलमा हुन्छन्। भ्रष्टाचारको अभियोगमा यिनीहरू जेलमा हुन्छन्। यति अकुत सम्पत्ति कमाएका छन्, यति भ्रष्टाचार भएको छ।
सर? यहाँ त जनताले के भन्दैछन् भने यही अलिकति तपाईँलाई प्रसङ्ग मैले बदलेँ सर। हाम्रो कुलमान घिसिङ भनेको त स्विच दाब्न मात्रै आएको, देशको लागि आएको होइन। उसले एउटा पार्टी खोलेर बस्दा हुन्छ भनेर एउटा पहिलाका जुन कार्यकारी निर्देशक थिए हाम्रो काफ्लेजी होइन, उहाँले नै भनिराख्नु भएको छ। उहाँले के गर्नुभयो, मैले काम गरेको थिएँ, स्विच बटन दाब्न त आएका हुनु, उसले के काम गरेछ र भनिरहेछ नि त। काम गर्ने त अरू नै रहेछ नि त, यी बोल्ने मात्रै हुने, यी अरू भनेका भनिरहेछ नि त सर।
अब यस्ता भ्रष्टहरूको कथा अब यिनको नाम पनि उच्चारण नगरौँ है। यिनीहरूको नाम भन्दा पनि अपवित्र भइन्छ। हेर्नुहोस्, यस्ता मान्छेहरूको नाम भनौँ भने पनि अपवित्र भइन्छ। यिनीहरूले देश अन्धकारमा राखेर 18 घन्टादेखि 20 घन्टासम्म लोड सेडिङ राखेर यो देशलाई यिनीहरूले अन्धकारमा बनाएका थिए। त्यो उज्यालो प्रदान गर्ने एउटा मान्छे, उनलाई स्याल्युट गर्नुपर्छ हामीले। त्यसकारण यिनीहरूको नाम मेरो अगाडि नभन्नुहोस्। यी भ्रष्टहरूको नाम म सुन्न पनि चाहन्न।
सर अलिकति प्रसङ्ग बदलौँ। अहिले तपाईँलाई प्रधानमन्त्रीज्यूले एउटा टोली गठन गरेर राष्ट्रिय सभामा के अरे हाम्रो गौतमजीलाई लानको लागि उहाँलाई लगी पनि सक्नुभयो, हिजो नै लगिसकेको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? जो व्यक्तिलाई तँ अब 5 वर्ष चाहिँ लायकको छैनस् भनेर जुन चुनावमा जनताले नै हराएका छन् तिनै व्यक्तिलाई भोलि प्रधानमन्त्री बनाउनको लागि हो या के हो? राष्ट्रिय सभामा त लगिसके त, यसलाई कसरी हेर्नुभएको छ?
लायकको मान्छे कहाँ जान्छ त यो देशमा? लायकको मान्छे त एउटै पनि जाँदैन। दुई दुईचोटि दुई दुई ठाउँबाट चुनाव हारेको माधव नेपाल प्रधानमन्त्री भए, अर्को नारायण काजी श्रेष्ठ हारेको हरुवालाई यस्ता हरुवा चरुवाहरू टिकेहरू लगेर यो देश भरेको छ। योग्य मान्छेहरू त सडकमै हुन्छन्। हेर्नुहोस्, यिनीहरूले योग्य मान्छे एउटा पनि खोज्दैनन्। योग्य मान्छे लाँदा पनि लाँदैन, आफ्ना वरिपरि घुम्ने दलालहरूलाई लिएर गएको हुन्छ। र बामदेवको मा यो बामदेव भनेको उही डाक्टर सुरेन्द्र केसीले भने जस्तो यो मुङ्ग्रो एउटा यो देशको लागि मुङ्ग्रो जस्तो हो। यो मुङ्ग्रो के भयो भने पहिला पनि यो नेकपा सरकार बनाउने बेलामा पार्टी फुटाएर हिँड्ने मुङ्ग्रो त्यहाँ बज्री, अहिले पनि यो मुङ्ग्रोले उनले सुरेन्द्र केसीले भन्नु पनि हुन्छ, जसलाई यो टाउकामा हान्न, अर्कालाई हान्नको लागि मात्र यो मुङ्ग्रो प्रयोग गर्ने हो, कहिले कसका टाउकामा हान्न, कहिले कसका टाउकामा हान्न। अहिले यो मुङ्ग्रो आफ्नो सत्ता जोगाउनलाई केपी ओलीले समाएका छन्। यो मुङ्ग्रो अब जो बोल्छ त्यो मुङ्ग्रोले हाल्ने हो, त्यतिको लागि लग्या हो। अब यिनी अर्थमन्त्री हुन्छन्, कहाँ कहाँ पुग्छन्, के के गर्छन्, यस्तै हरुवा चरुवा हुने हुन्। त्यसकारण हामी सचेत नेपाली किन आएको भने यस्ता हरुवाहरूलाई, यस्ता बुढाखाडाहरूलाई, यिनीहरूलाई सत्ताबाट निकालेर अब युवाहरूलाई सबै क्षेत्रमा युवाहरू पुर्याउनको लागि 45 वर्षदेखि भनेर यिनीहरूले 45 वर्षदेखि माथिकालाई मात्र लाने जुन परम्परा बसाएका छन्, जुन विधान नियमहरू बनाएका छन्, त्यो सबै भत्काएर हामी 45 वर्षदेखि मुनिका युवाहरूलाई अब राज्य सत्तामा कर्मचारीदेखि लिएर आयोगहरूमा सबैतिर हामी यस्ता मानिसहरूलाई लिएर जान चाहन्छौँ, अनि मात्र यो देश बन्छ। त्यसकारण सचेत नेपालीको
सचेत नेपाली पार्टीले कस्ता कस्ता व्यक्तिलाई चाहिँ भोलिको दिन चुनावमा ल्याउँछ त? पढे लेखेकालाई ल्याउँछ कि बुढाखाडालाई ल्याउँछ कि युवा अवस्थाका वयस्क अवस्थाका ल्याउँछ कि कस्तो अवस्थाका व्यक्तिहरूलाई? कुनै तपाईँहरूको क्राइटेरिया छ?
क्राइटेरिया यस्तो हो, हाम्रोमा वैचारिक रूपमा हामी युवा हुनु पर्यो पहिला।
यति पढेको छ भनेर चाहिँ हुनुपर्छै पर्दैन।
यति त्यस्तो हुँदैन, पढेको यति पढेको, यहाँ पिएचडी पढेको यस्तो
जस्तै तपाईँलाई भुटानमा छ नि त, यति वर्षदेखि यति वर्षसम्म राजनीति गरिन्छ, यति पढाइ चाहिन्छ।
त्यो हुँदैन। हाम्रो शिक्षाको पद्धति फरक छ। जस्तो हामीले के भनेका छौँ भने एउटा कामी दाइले फलाम पिट्नुहुन्छ, फलाम पिटेर कामी दाइले टुकी बनाउनुहुन्छ, फाली बनाउनुहुन्छ। के उहाँ अशिक्षित हो? उहाँले टुकी बनाउँदा एउटा घर उज्यालो हुन्छ, उहाँले फाली बनाउँदाखेरि एउटा खेत खनिन्छ भने, जोतिन्छ भने कसरी उहाँ अशिक्षित हो? शिक्षाको पद्धति फरक छ हाम्रो। अहिले के गरिएको छ भने जसले किताब समायो त्यो चाहिँ शिक्षित, जसले कलम समायो त्यो शिक्षित, जसले कैँची समायो त्यो चाहिँ मूर्ख भन्ने जुन चलन छ त्यो पनि हामी बदल्दैछौँ, त्यो हामी मान्दैनौँ। हामी एउटा यो अहिले तपाईँ अगाडि देख्नुहुन्छ बागमती यहाँ बगिरहेको छ, यहाँबाट तर्नु पर्यो, एउटा नाउ चलाउँछ माझी दाइले, यहाँबाट नाउ चलाउनुहुन्छ, माझी दाइलाई नाउ चलाउँछ, तपाईँलाई खियाएर पठाउनु पनि हुन्छ, पारी चलाउँछ, यहाँ माछा मार्न पनि सक्नुहुन्छ माछा, र उहाँ सबै थोक गर्न सक्नुहुन्छ। तर उहाँ चाहिँ अयोग्य, अशिक्षित, अनि त्यही माझी दाईको बारेमा एउटा पिएचडी गर्छु भनेर आउने अनि माझी दाईलाई सोधेर कसरी खोलो तरिन्छ, कसरी जाल हानिन्छ भनेर त्यो सोधेर अनि लेख्ने मान्छे चाहिँ विद्वान, यस्तो हुँदैन। त्यसकारण हामीले चाहिँ के भनेका छौँ भने हाम्रो शिक्षाको रणनीति पनि हाम्रो बेग्लै छ, शिक्षालाई पनि हामी फरक दृष्टिकोणबाट हेर्छौँ, शिल्पकारहरूलाई हामी सधैँ सम्मान गर्छौँ, कैँची चलाउनलाई पनि शिक्षितमा बनाउने हाम्रो परिपाटी छ र उनीहरूलाई त्यसको आधारमा यो डिग्री दिन्छौँ भन्ने हामीले भनेका छौँ। जस्तो कि हाम्रो के छ त भन्दा हामी कुनै पनि कामी दाईले 15 वर्ष फलाम पिटेर राम्रा राम्रा औजारहरू बनाउनुहुन्छ, कुनै पनि माझी दाईले 15 वर्ष आफ्नो सेक्टरमा काम गरेर माछा मार्नुहुन्छ, नाउ चलाउनुहुन्छ भने उहाँलाई पनि डिप्लोमाको डिग्री दिन्छौँ हामी। हाम्रो यो रणनीतिले काम गर्दैछौँ र त्यसकारण हाम्रो शिक्षाको हाम्रो सोच पनि फरक भएको कारणले हामी यही किताब घोक्नेलाई मात्र शिक्षित मान्दैनौँ। हामी अरू शिल्पहरू जान्ने र धेरै कुराहरूलाई हामीले शिक्षाको मापदण्डभित्र ल्याएको छौँ।
जस्तै भोलि गएर म सचेत नेपाली पार्टीले मानौ बहुमत सरकार ल्यायो, सरकार ल्याउँदाखेरि जस्तै मन्त्री प्रधानमन्त्री बनाउँदाखेरिको अवस्थामा यस्तै माझी दाईलाई मात्रै लाने कि पढे लेखेकालाई लाने? जस्तै शिक्षामा चाहिँ पिएचडी गरेकोलाई चाहिँ शिक्षा मन्त्री बनाउने कि उसले चाहिँ जुन माहौलबाट गएको छ त्यस्तैलाई चाहिँ शिक्षा मन्त्री बनाउने भन्न खोजेको मैले।
पिएचडी माझी दाईले पनि गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा छैन। हामीले सबै नपढेका हामी उसलाई लान्छौँ भनेको होइन। त्यो माझी दाईलाई हामीले अक्षर चिनायौँ भने एउटा पिएचडी, एउटा माझी दाई, त्यो माझी दाईको विषयमा पिएचडी गर्ने भन्दा उहाँसँग राम्रो विचार हुन सक्छ। छान्ने भनेको त फेरि माझी दाई फलाम पिट्ने दाईलाई मात्रै लाने भनेको होइन, टियु पढेका मात्र लाने होइन। अहिले चाहिँ जुन टियु पढेकालाई मात्र विद्वान, टियुबाट आएकालाई मात्र विद्वान भन्ने, क्याम्ब्रिज पढेर आएका, अक्सफोर्ड पढेकालाई मात्रै यिनीहरू चाहिँ विद्वान हुन्। यिनीहरूले देश बनाएका छन्, बनाए। अक्सफोर्ड पढेको, क्याम्ब्रिज पढेर आएको, यो विदेशमा पढेर आएको थिएन रामशरण महत। बनो देश, सबै देशका उद्योग धन्दा बेचेर खाएको होइन यिनीहरूले, काङ्ग्रेसीले। यी विद्वानहरू भनेका यी डाकाहरूले सबै देशको अर्थतन्त्र डामाडोल पार्ने भन्दा बढी यिनीहरूको बुद्धि युज भएकै छैन। यिनीहरू विदेशीबाट परिचालित छन् र यिनीहरूले त्यसरी शिक्षाको दुरुपयोग, आफ्नो अलिकति पाएको ज्ञानलाई पनि यिनीहरूले अर्काको लागि यो देशको अहितमा प्रयोग गरेका छन् भने यो देशको राम्रो असल मान्छे, यो देशको राम्रो एउटा भावना भएको मान्छेलाई हामीले भोलि मन्त्री बनायौँ भने पनि त्यसको सेक्रेटरी हामी राम्रो विद्वान मान्छे राख्न सक्छौँ अर्को। त्यसरी हामी ब्यालेन्समा मिलाउन पनि सक्छौँ। र अर्को मुख्य कुरा के हो भने हामी पिएचडी गरेका सँगसँगै यही नेपालको वस्तुस्थिति बुझेका, यहाँको ग्राउन्ड रियालिटी बुझेका मानिसहरूलाई हामी पिएचडी गरेका भए पनि तिनीहरूलाई मात्र लान्छौँ। यस्ता बकमफुसे बाहिर पढेर आएँ भन्ने अनि देशका उद्योग धन्दाहरू बेच्ने, अहिलेसम्म अर्थतन्त्र खोइ 70 वर्षमा यिनीहरूले के गरे, केही गर्न सके? सकेका छैनन्। त्यसकारण अब हामीले के गर्छौँ भने हामीले यिनीहरूले 70 वर्षमा गरेको काम हामी 7 वर्षमा गरेर देखाउन सक्छौँ, यो हामीलाई विश्वास छ। त्यसकारण हामी यस्तो टिम बनाउँछौँ, हामीसँग पिएचडी होल्डर पनि छन्, हामीसँग यस्तो शिल्पकारहरू पनि छन्, सबै किसिमका मानिसहरू हामीसँग हुनुहुन्छ। त्यसकारण हामी त्यो गर्न सक्छौँ भन्ने विश्वास छ।
जस्तै हिजो तपाईँहरूले खाना खुवाइराख्नु भएको थियो, त्यो खाना खुवाएको चाहिँ मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, केही विरोध आएका थिएन, किन सर आएको?
त्यो अब धेरै कुराहरू छ, हेर्नुहोस्। अब केही
तपाईँहरूलाई नै चाहिँ विरोध, अरूलाई विरोध आएको देखिएन, तपाईँहरूलाई चाहिँ हिजो विशेष फोकस गरेका हुन् त।
मानिसहरूलाई धेरैतिर आएको छ, सबैतिर आएको छ। यहाँ सुन्नुहोस्, हामीलाई के छ भने यो काङ्ग्रेसी पकड भएको एरियामा काङ्ग्रेसीहरूले अलिकति यो काङ्ग्रेसका पनि केही उनीहरूले आफ्नो दलगत स्वार्थको कारणले मानिसहरूले हामीमाथि आक्रमण गरेका छन्। उनीहरूलाई नयाँ शक्ति, नयाँ विचार लिएर जनताको सेवा गर्दाखेरि
यो लोकतन्त्र गणतन्त्र भनेको यही रहेछ त सर,
आफ्नो जनाधार गुम्ला कि भन्ने डरले पनि उनीहरू हामीमाथि अलिक एग्रेसिभ भएका हुन्। त्यसकारण अब हामी अलिकति जनताहरूप्रति राम्रो काम गरेको भए त यो देशमा हामीले खुवाउनै पर्दैन थियो नि।
आफू पनि राम्रो काम नगर्ने, अरूले पनि गरेको देख्न नसक्ने भएको त।
तपाईँ हामीले किन खुवाउन हिँड्नु पर्थ्यो? ती भोका मानिसहरू त्यत्रो हिजो 100-200 जना मानिसहरू फर्किनु पर्यो, हामीले खुवाउन पाएनौँ उहाँहरूलाई विवाद सिर्जना गरेर। त्यसकारण राम्रो काम गर्ने भए त अरूको हामी आउनै पर्दैन।
होइन, मैले त कता कता के सुनेको थिएँ भने त्यहाँनिर डनहरूको घुसपेट भयो, उहाँहरूले चाहिँ तपाईँहरूसँग 40-50 हजार रुपियाँ माग गरेकोले गर्दाखेरि चाहिँ त्यस्तो विवाद आएको भन्ने सुनिन्छ नि। हामीहरूलाई 40-50 हजार रुपियाँ ल्याऊ तिम्रो आफ्नो काम गर भन्ने पनि के तपाईँहरूसँग त्यत्रो उग्र पैसा छ कहीँबाट आउँछ र उनीहरूले मागेका हुन् र सर?
अब यो चाहिँ मिडियाले भनेको कुरा हो, अब यो हामीसँग मागेको हामीलाई थाहा छैन होइन। अब मिडियाले भनेको कुरालाई चाहिँ हामीले आधार मानेर बोल्न मिल्दैन। अब यो हामीसँगै मागेको भए हामीले भन्न मिल्थ्यो, हामीसँग मागेको नभएको कारणले हामीले यसमा चाहिँ भन्न मिल्दैन। अब के छ कसो छ थाहा भएन।
पुण्य सर, अब हामीहरू अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका केही कुरा छ भने राखिदिनु।
हाम्रो एउटै कुरा छ, यो देशका सम्पूर्ण युवाहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू अब जोडिन जरुरी छ। हामी जोडिएर एउटा शक्ति निर्माण गर्न जरुरी छ। अब यी पुराना पार्टीहरूबाट यो देश बन्नेवाला छैन। हामीले 50 वर्षसम्म हेऱ्यौँ, यिनीहरूबाट केही हुन्छ कि भनेर हेऱ्यौँ, तर तपाईँहरूले फेरि पनि काङ्ग्रेस, फेरि पनि यिनै डेमोक्रेट्स भन्दै, यिनै लोकतन्त्रवादी काङ्ग्रेस भन्दै, लोकतन्त्रको जगेर्ना गर्छ यसले भन्दै, अनि यिनै कम्युनिस्टहरू वामपन्थीहरू यिनीहरूले पो देश बनाउँछन् समाजवादी भन्दै, अनि यिनै राजावादी भन्दै फेरि पनि तपाईँहरू अल्मलिनु भयो भने अब हामी यो देशलाई नर्ककुण्ड जस्तो बनाउनेछौँ। त्यसकारण अब हामीले नयाँ शक्ति निर्माण गर्न जरुरी छ। यो नयाँ शक्ति भनेको सचेत नेपाली हो। सचेत नेपालीले युवाहरूलाई, हरेक युवाहरूलाई एउटा अवसर सिर्जना गर्छ र यो देशमा के ग्यारेन्टी गर्छ भने युवाहरूलाई यहीँ रोजगारीको अवस्था सिर्जना गर्छ र जो विदेशमा जानुभएको युवा छ पढ्नदेखि बाहेक रोजगारी गर्न विदेश नजाने अवस्था हामी यो देशमा सिर्जना गर्न सक्छौँ। र यिनीहरूले, यी पार्टीहरूले तपाईँ लेखेर राख्नुहोस्, यिनीहरूले कति बाटो बनाए, कति विश्वविद्यालय बनाए, कति स्वास्थ्य केन्द्रहरू बनाए, कति युनिभर्सिटीहरू कहाँ कहाँ के के बनाए, यिनीहरूले सबै लेखेर राख्नुहोस्। यिनीहरूले गरेको काम हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। म विश्वासका साथ तपाईँहरूलाई भन्छु, अहिले नै पनि हामी यिनीहरूले जुन परियोजनाहरू यिनीहरू लाग्छ, यिनीहरूलाई 25 वर्ष बनाउने एउटा मेलाम्ची, कहिलेदेखि तपाईँ मेलाम्ची मेलाम्ची भनेर बस्नु भएको छ? अहिलेसम्म यो देशमा पानी खान पाएको छैनन् यो देशका नागरिकहरूले, पानी दिन सक्दैनन् महानगरपालिकाले। भनेपछि यस्तो सिस्टम यिनीहरूले, बाटा हेर्नुहोस् तपाईँ, यही बाटो हेर्नुहोस्, एउटा बाटो यो बनाउन थालेको दशौँ वर्ष भइसक्यो, एउटा बाटो बनाएर सकेका छैनन् यिनीहरू। यसरी यो देश यिनीहरूले ब्रह्मलुट, ठेकेदार चेन्ज गर्छन्, त्योबाट पैसा खान्छन्, फेरि अर्को ठेकेदार ल्याउँछन्, फेरि अर्कोबाट पैसा खान्छन्, पुरा अल्मल्याउँछन् र त्यो ठेकेदारले एउटा बाटो ठेक्का पायो भने 20 वर्षसम्म त्यो दुनो गाई बनाएर त्यो लुटेको लुटै गर्छ। यो अवस्था छ। त्यसकारण यिनीहरूले गरेको काम हामी 5 वर्षमा गर्न सकिन्छ भन्ने हामीसँग भिजन छ। हामीसँग इन्जिनियरहरूको पनि PhD holder इन्जिनियरहरू हामीसँग त्यसरी हामीले डिजाइनिङ गरेका छौँ, अरू पनि हामी त्यसरी बनाउँदैछौँ र देशभरि जोडिन जरुरी छ। हामी जोड्यौँ र एउटा नयाँ शक्ति निर्माण गरौँ र यो शक्तिले यो देश परिचालन गर्नुपर्छ र युवाहरूको नेतृत्वमा अब देश चलाउनुपर्छ।
हस् त पुण्य सर, हजुरले अमूल्य समय दिएकोमा धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।